नमस्कार, आज म तपाईलाई नेपालमा चीन र भारतको रेलवे सम्भावनाका बारेमा केही यथार्थहरू राख्दैछु। साथै यीमध्ये कुन रेल काठमाडौँमा चाँडो आउन सक्छ भन्ने कुराहरू पनि गर्नेछु। केपी ओली अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा केरुङदेखि काठमाडौँसम्मको रेल निर्माण सम्झौता भएको थियो। त्यसमा केही कामहरू पनि भएका छन्। त्यस्तै हालसालै भएको केपी ओलीको भारत भ्रमणका बेलामा मोदी र ओली बीच रक्सौलदेखि काठमाडौँ रेल निर्माण गर्ने सम्झौता पनि भएको छ। यी दुवै देशले रेलवे निर्माणमा ठूलो चासो साथै लगानी गर्न समेत चाहेका देखिन्छन्। सर्वप्रथम कुरा गरौँ लम्बाइको। केरुङदेखि काठमाडौँ रेलमार्ग 72 किलोमिटर लम्बाइ हुने देखिन्छ, तर रक्सौल हुँदै वीरगञ्ज अनि काठमाडौँ आउने रेलमार्गको लम्बाइ 112 किलोमिटर हुनेछ। यसले चीनतर्फको रेलको सम्भावना बलियो बनाउँछ। अब कुरा गरौँ भौगोलिकताको। दुवैतर्फ अग्ला हिमाल र पहाडहरू छन्। तुलनात्मक रूपमा चीनतर्फ अग्ला र धेरै पहाडहरू छन्। उचाइका हिसाबले पनि केरुङदेखि काठमाडौँसम्म रेलमार्ग बनाउनुभन्दा वीरगञ्जदेखि काठमाडौँ बनाउन सहज देखिन्छ। चीनतर्फको केरुङ नाका समुद्री सतहबाट करिब 4500 मिटर माथि छ। यही मार्गमा पर्ने स्याप्रुबेसी 1500 मिटर उचाइमा छ। यसरी हेर्दा स्याप्रुबेसी आइपुग्दा नै 3000 मिटर तल ओर्लनु पर्नेछ। यता काठमाडौँ 1300 मिटर उचाइमा छ भने वीरगञ्ज 100 मिटरमा। यसरी हेर्दा वीरगञ्जदेखि काठमाडौँ करिब 1200 मिटर चढ्नु पर्नेछ भने केरुङदेखि काठमाडौँ करिब 3200 मिटर तल झर्नुपर्नेछ। यसबाट भारतीय रेलको सम्भावना बढी देखिन्छ। अब कुरा गरौँ रेलमार्गको प्रकार। केरुङदेखि काठमाडौँ आउने रेल 90% सुरुङ र पुलमा बनाउनु पर्नेछ भने भारतीय रेल निर्माण करिब 20% मात्र सुरुङ र पुलमा बनाए पुग्नेछ। जति बढी सुरुङ भयो त्यति बढी गाह्रो र समय पनि उति नै बढी लाग्नेछ। अब कुरा गरौँ अहिलेसम्म भएका कामहरू। केरुङ रेलको सम्झौता गर्ने बित्तिकै चिनिया टोली आएर सम्भाव्यता अध्ययन गरिसकेको छ र उनीहरूले रेल निर्माण गर्न सकिने भनेका छन्। तर यथार्थ के हो भने केरुङसम्म पनि रेल बनेको छैन। चीनले 2022 सम्ममा सिगात्सेदेखि केरुङसम्म रेल निर्माण गरिसक्ने भनेको छ, तर काम सुरु भएको छैन। यसरी हेर्दा 2022 सम्ममा केरुङमा रेल आइपुग्नेछ र मात्र नेपालसम्मको रेल निर्माण सुरु हुनेछ। तर यता भारतीय रेल वीरगञ्जसम्म आइसकेको छ, तैपनि यस विषयमा ठोस काम भने हुन सकेको छैन। सम्झौता मात्र भएको छ, कुनै समय तोकिएको छैन र यो एउटा सम्झौतामा मात्र सीमित हुन पनि सक्छ। तर सरकारले औपचारिक रूपमा काम सुरु गरे 2 वर्षमा डिपिआर सकेर 2020बाट काम सुरु गर्न सकिनेछ। यसरी हेर्दा दूरीका हिसाबले चिनिया रेल र भौगोलिकता साथै कार्यविधिका हिसाबले भारतीय रेलको सम्भावना चाँडो देखिन्छ। तर आवश्यकता हेर्ने हो भने चिनिया रेललाई प्राथमिकता दिनु राम्रो हुनेछ। भारतमा त यसै पनि खुल्ला सिमानाले गर्दा व्यापार बढिरहेको छ र भारतले थुप्रै पैसा भित्राइरहेको छ। यदि चिनिया रेल निर्माण हुने हो भने हामीले त्यही सामान चीनबाट कम मूल्यमा भित्राउन सक्नेछौँ। साथै नेपालबाट पनि कृषिजन्य सामग्री, जडीबुटी चीन निर्यात गर्न सक्नेछौँ। अन्ततः भौगोलिकता र दूरीभन्दा पनि आवश्यकता हेरेर यी दुई मध्ये चिनिया रेल नेपालमा आउँदा धेरै फाइदा हुने देखिन्छ। आशा गरौँ यी मध्ये कुनै एक योजना चाँडै सुरु हुनेछ र नेपालको यातायात साथै व्यापारमा ठूलो सहयोग पुग्नेछ। यही आशा अनि काम चाँडो होस् भन्ने कामना गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।